एभ्रिवान, नमस्ते। आज चाहिँ मैले एकदमै सजिलो अचारको रेसिपी लिएर आएको छु, अदुवाको अचार। अदुवाको अचारको लागि मैले अदुवा लिएँ, कागती लिएँ, खुर्सानी लिएँ, नुन लिएँ, ज्वानो लिएँ। त्यसपछि अदुवालाई राम्रोसँग धोई पखाली गरेर ससाना टुक्रा बनाएर काटेँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक र सेयर त तपाईँहरूले गरिहाल्नुहुन्छ। त्यसपछि मैले यसरी नै हरियो खुर्सानीलाई पनि काटकुट गरेँ। हरियो खुर्सानीलाई पनि दुई भाग लगाएर काटिसकेपछि अब मैले कागती काट्न जाँदैछु। कागतीलाई चाहिँ मैले चार भाग गरेर काटेको छु। सबै सामग्री रेडी भइसकेपछि अब म अचार बनाउन जाँदैछु। त्यसको लागि चाहिँ मैले सानो सिसाको भाँडो लिएको छु। सिसाको भाँडोमा मैले अदुवा एड गरेँ, त्यसपछि खुर्सानी एड गरेँ, काटेर राखेको कागतीलाई पनि एड गरेँ र मैले अब यसमा ज्वानो राख्छु। त्यसपछि स्वादअनुसार नुन राख्छु। त्यसपछि लास्टमा मैले कागतीको रस पनि राखिदिन्छु। कागतीको रसको दाना झिक्नुहोला, मैले पनि झिकेँ। त्यसपछि फाइनली रेडी।